नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आजको दिन यहाँहरू सबैको शुभ मङ्गलमय रहोस्। आज मिति 2076 साल भदौ महिना 11 गते बुधबार, तदनुसार अगस्त 28 तारिक सन् 2019, नेपाल सम्वत 1139 गुल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु परिधावी नाम संवत्सर, भाद्रपद कृष्ण पक्षको आज त्रयोदशी तिथि, पुष्य नक्षत्र, कर्कट राशिमा चन्द्रमा। आज चन्द्रमाको वास रहेको छ उत्तर दिशामा। चन्द्रमाको स्वरूप रहेको छ आजको लागि सेतो। र आज कुनै पनि नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि उत्तम शुभ समय बिहान 6 बजेबाट 8 बजेसम्म लाभ र अमृत बेला रहनेछ। आज पुष्य नक्षत्र भएको हुनाले अत्यन्त राम्रो नक्षत्र हो। यो नक्षत्रमा गरेका कामहरू सम्पूर्ण कामहरू सिद्ध हुन्छन्। यो महिनामा विशेष गरेर शुक्र ग्रह अस्त भएको हुनाले ठुला ठुला महत्त्वपूर्ण काम गर्नुको लागि वर्जित गरिएको छ, शास्त्रमा निषेध गरिएको छ। तर कहिले कहिले यदाकदा कुनै महत्त्वपूर्ण काम गर्नु पर्यो भने यसको लागि सर्वार्थ सिद्धि योग भएको दिनमा गर्नुहोला। त्यो सर्वार्थ सिद्धि योग रहेको छ 15 गते, 19 गते, 22 गते र 29 गतेको दिनलाई सर्वार्थ सिद्धि योग भनिएको छ। त्यो दिनमा काम गरियो भने सम्पूर्ण कार्यहरू सिद्धि हुने दिनहरू रहेका छन्। आजको दिन पनि अत्यन्त राम्रो दिन हो। आज पुष्य नक्षत्र, पुष्य नक्षत्रमा चारै दिशा यात्राको लागि बाटो खुलेको हुन्छ। कुनै पनि काम गर्नको लागि राम्रो सिद्धि हुने, सम्पूर्ण काम गर्नको लागि आजको लागि अति राम्रो शुभ दिन भएको छ। र आज तिथिका देवता रहेका छन् कामदेव र आज बारका देवता भगवान विष्णु नारायण हुनुहुन्छ। र त्यस्तै आज कुनै पनि काम गर्दा हरेक काममा सफलता प्राप्त हुने शुभ दिन यहाँको रहेको छ। यदि यहाँले आजको दिन कपाल काट्नुभयो भने 5 महिना आयु बढ्दछ आजको दिनमा। आजको दिनमा विशेष गरेर आज शरीरमा तेल लगाउनु भयो भने लक्ष्मीले वास गर्ने दिन हो। आज महत्त्वपूर्ण कुराहरू, गहिरा गहिरा कुराहरू छिपेर बसिरहेका हुन्छन्। हामीहरूले बुझियो भनेदेखि जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेड जस्तै जानियो भनेदेखि साना साना चिजबाट पनि धेरै सफलता प्राप्ति हुन्छ। आजको दिनमा नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने तपाईँलाई शुभ मन्त्र हो ओम नमो भगवते वासुदेवाय। र आजको लागि भगवान विष्णुको दिन भएको हुनाले वासुदेव मन्त्र स्मरण गरेर काम गर्नुहोला। आज काम गर्दा मिष्टान्न खाएर गर्नुहोला। बुधे मिष्टान्नमेव च, मिठो मुख मिठो बनाएर काम गर्नुभयो भने तपाईँको कार्य सिद्धि हुन्छ। आजको दिन यसै पनि राम्रो दिन हो, परम पवित्र दिव्य दिन। आजको दिनमा जप, पाठ, पूजा, दान जे गरे पनि कार्य सिद्धि हुनेछ। आज अझ अर्को महत्त्वपूर्ण दिन हो। आज प्रदोष व्रत, आज भगवान शिवजीको पनि दिन। आज प्रदोष भनेको यो भगवान शिवजीलाई बेलुका पख सायङ्कालमा पूजा गर्नुभयो भने सब कार्य सिद्धि हुन्छ। कसैका सन्तानमा समस्या परेको छ भने यो प्रदोष व्रत गर्नुहोला, भगवान शिवजीको अवश्य कृपा बर्सिन्छ। प्रदोष व्रतको ठुलो महत्त्व रहन गएको छ। अब आज भगवानलाई कुनै चिज अर्पण गर्दै हुनुहुन्छ भनेदेखि आज के भगवानलाई भोग लगाउने, के चढाउने देवतालाई? आज भगवानलाई चढाउने चिज हो मिश्री र नुहाउने घिउ। आजको दिनमा बुधबारको दिनमा भगवान श्रीकृष्ण भगवान अवतरित भएको दिन हुनाले नुहाउने र मिश्री चिज चढाउनु भयो भने भगवान नन्द नन्दन श्याम सुन्दरको कृपा बर्सिन्छ, कार्यसिद्धि हुने आजको दिन हो। प्रिय दर्शकवृन्द, अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय आजको ग्रह गोचर भने सामान्य रूपमा ग्रह चलिरहेको छ। काम गर्दा ध्यान दिएर काम गर्नुहोला। आजको दिनमा कुनै कुनै काममा भने यहाँलाई हल्का काममा बाधा अडचनको सामना गर्दै अगाडि बढ्नु पर्ला। काम गर्दा गर्दै बीचबीचमा पनि अवरोध हुने देखिएको छ। गोप्य शत्रु पनि लाग्लान्, ध्यान दिएर काम गर्नुहोला। चतुर्थी कलह गमह, आज कलह हुन सक्ने, राम्रो गर्दा गर्दै पनि उल्टो अर्थ लाग्न सक्ने समय हो, ख्याल गरेर अगाडि बढ्नुहोला। आजको लागि शुभ रङ तपाईँको लागि गुलाबी, शुभ देवता हनुमान। वृष राशि, समय अत्यन्त राम्रा शुभ ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचे आँटेका कामहरू सबै बन्दै जाला। धन धान्य ऐश्वर्य प्राप्त हुनेछ। रुकिएका कामहरू बन्नेछन्। साथीभाइको सहयोग आज प्रशस्त मिल्नेछ। भोज भतेर अथवा कोही राम्रा काममा सरिक भइएला। मिठो मिठो भोजनको अवसर आज यहाँलाई जुटेको छ। दिन राम्रो चलेको छ। शुभ रङ यहाँको लागि आज रहेको छ गुलाबी, शुभ देवता शिवजी। मिथुन राशि, आज मुखमा सरस्वतीले वास गरेको हुनाले यहाँको बोलीको प्रभाव चारैतिर फैलिएर जाला। मनमा राम्रा राम्रा विचारहरू आउनेछन्। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि रहेको छ खैरो, शुभ देवता भगवान नारायण। कर्कट राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक काम कारोबारहरू सजिलै पार लाग्नेछन्। आजको दिनमा कुनै कुनै काममा आज विशेष लाभ प्राप्त हुनेछ। साथीभाइको सहयोग प्राप्त होला। आज मिठो मिठो भोजनको अवसर देश विदेशको लागि राम्रो। आजको दिनमा आर्थिक दृष्टिकोणले पनि आज राम्रो सफलता प्राप्त हुने ग्रह रहेको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ सेतो, शुभ देवता सरस्वती। सिंह राशि, समय आजको दिन यहाँको लागि भने त्यति अनुकूल देखिएको छैन। आज कुनै कुनै ग्रहले आज नराम्रो दृष्टि देखिएको हुनाले कतै कतै कसैसँग वाद विवाद हुन सक्छ र कसै कसैलाई भने स्वास्थ्यमा प्रतिकूल असर होला। कसैलाई कुनै न कुनै रूपमा आज केही अप्ठ्यारो पर्न सक्छ। सावधानी भएर काम गर्नुहोला। आज नयाँ काम गर्न त्यति तपाईँलाई जुरेको छैन। आज 12औं स्थानको चन्द्रमा द्वादशी केवलम क्षति हानि नोक्सानी हुने हुनाले नयाँ काम आज नगर्नुहोला र गर्दै आएका काम यथावत राख्नुहोस् र संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ मन्त्र तपाईँको लागि विशेष रहेको छ ओम बुम बुधाय नमः। शुभ रङ तपाईँको आज हरियो, शुभ देवता विष्णु। कन्या राशि, समय आजका ग्रह स्थितिहरू भने दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन जस्तो सुकै काम पनि सजिलै पार लाग्ला र खुसियाली नै खुसियालीपूर्ण दिन रहेको छ। आफन्तजनसँग भेटघाट हुँदाखेरि आज नयाँ उत्साह उमङ्ग जागेर आउने दिन हो। भाग्योदयपूर्ण दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको आज रहेको छ खैरो, शुभ देवता भगवान विष्णु। तुला राशि, समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्दै जाला। आजको दिनमा परमात्माको कृपा यहाँलाई बर्सिएको छ। यहाँको सोच्ने शैली पनि आज परिवर्तन हुने र आज नयाँ उत्साह, नयाँ ढङ्ग, नयाँ आफ्नो नयाँ कार्यशैलीबाट आजको दिन यहाँको प्रस्तुत हुनेछ। समग्र दिन यहाँको लागि फलदायी साबित होला। शुभ रङ यहाँको लागि आज रहेको छ गुलाबी, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय मध्यम रूपमा ग्रहहरू चलिरहेको छ। साढे साती शनि ग्रहले कसै कसैलाई पेटमा खराबी गर्न सक्छ, तर आहार विहारमा ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने धेर थोर सफलता अवश्य मिल्ने देखिएको छ। कोही ठुला व्यक्तिको सम्पर्कमा पनि आज आइएला र मेहनत परिश्रमले नै यहाँको दिन आज सफल हुने देखिएको छ। तपाईँको लागि आज शुभ रङ रहेको छ आज बैगनी, शुभ देवता सूर्य। धनुराशि, समय ग्रह गोचर यहाँको लागि भने त्यति भरपर्दो देखिएन।
साढे साती शनि ग्रहले गर्दा गोप्य शत्रुहरूले पछाडिबाट तपाईँको खुट्टा तान्न बेर नलाग्ने, पछाडि पछाडिबाट टिका टिप्पणी हुने र आजको दिन अगाडि ठिक्क पार्ने पछाडि दिक्क पार्ने धेरै व्यक्तिहरूले तपाईँलाई सताउन सक्छन्। सावधानी अपनाउनुहोला, कसैको भरोसा नगर्नुहोस् र आफ्नै परिश्रम मेहनतमा मात्रै तपाईँको दिन सफल हुनेछ। आजको लागि भने तपाईँको शुभ रङ रहन गएको छ गुलाबी, शुभ देवता भगवान विष्णु। मकर राशि, समय ग्रह गोचर भने राम्रो ग्रह सञ्चार भइरहेको छ। आज सम्पूर्ण ग्रहहरू केन्द्रवर्ती भएर चलेका हुनाले आज राम्रै राम्रो सफलता, ठुला ठुला व्यक्तिको आज सहयोग, मातापिताको आशीर्वाद र उच्च औधामा पुगेका व्यक्तिबाट पूर्ण सफलता प्राप्त हुने, सहयोग प्राप्त हुने, रोकिएका काम बन्ने शुभ दिन यहाँको देखिएको छ। यहाँको शुभ रङ आजको लागि रहेको छ कालो, शुभ देवता भगवान हरि। कुम्भ राशि, समय ग्रह गोचर यहाँको लागि पनि राम्रा ग्रहहरू चलिरहेका छन्। तपाईँले सोचे भन्दा पनि राम्रो प्रगति उन्नति पथमा आजका तपाईँका पाइला लम्किरहेका छन् भने लक्ष्मीले वास गरेको दिन हो। सम्पूर्ण कामहरू सफल हुँदै जाने शुभ दिन यहाँको देखिएको छ। र आजको दिनलाई तपाईँको शुभ रङ रहन गएको छ पहेँलो, शुभ देवता पशुपतिनाथ। मीन राशि, समय मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कतै कतै राम्रो सफलता हात पर्नेछ भने धनलाभ राम्रो हुने, तर घरायसी काममा आज पैसा खर्च हुने, नबच्ने दिन हो र कतै कतै राम्रो, कतै कतै नराम्रो। आजको दिन मध्यम छ। मेहनत, परिश्रम, लगनशीलताले लक्ष्य प्राप्ति हुनेछ। आलस्यता गर्नुभयो भने आज काममा बाधा हुन सक्छ। आजको दिन जसले जति मेहनत गर्यो त्यति फल प्राप्त हुने ग्रहले देखाएको छ। तपाईँको लागि आज शुभ मन्त्र रहेको छ ओम बुम बुधाय नमः। शुभ रङ तपाईँको लागि हरियो, शुभ देवता भगवती काली। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि विभिन्न अन्य ज्योतिष सम्बन्धी, ज्योतिष टिप्स सम्बन्धी, ज्योतिष जानकारी सम्बन्धी मैले यहाँलाई लिएर आइरहेको छु। 17 गते पर्न गएको छ जो मङ्गल चौथी व्रतको विशेष पूजा आराधनाको जानकारी गराइरहेको छु मैले। त्यो दिनमा विशेष गरेर 21वटा भगवान गणेशको मन्त्रले पूजा गर्नुहोला, 21वटा फेरि मङ्गलको मन्त्रले पनि पूजा गर्नुपर्छ। मङ्गल चौथीको दिनमा अनिवार्य रूपमा सकेसम्म तपाईँ खैरको एउटा काठ लिएर जानुहोला। खैरको विशेष महत्त्व छ। खैरको पात भए पनि हुन्छ, खैरको काठ भए पनि हुन्छ, सानो समिधा भए पनि हुन्छ। मङ्गल ग्रहको समिधा भनेको खैर हो। यो खैर लगेर मङ्गललाई चढाउनु भयो भने मङ्गल अति प्रसन्न हुने हुनाले खैरको विशेष महत्त्व रहेको छ। यो खैरलाई लगेर के गर्ने त भन्दा पूजा गर्ने क्रममा तीनटा रेखा तान्नु पर्दछ। त्यो खैरले, खैरको काठले, समिधाले त्यसमा तिनटा तिनटा रेखामा फेरि खुट्टाले टेक दिनु पर्दछ, जस कारणले तपाईँको दुख, रोग, दरिद्रता नाश गराउँछ यो खैरको काठले, समिधाले। त्यसो हुनाले यो समिधा पनि लिएर जानु र भगवान गणपतिको पूजा गर्नु, मङ्गलको पूजा गरेर मङ्गलका 21वटा नाम रहेका छन्, ती मन्त्रले पूजा गर्नुपर्दछ। मङ्गलाय नमः, भूमिपुत्राय नमः, ऋणहन्त्रे नमः, धनप्रदाय नमः, थिरासनाय नमः, महाकालाय नमः, सर्वकार्य विरोधकाय नमः, लोहिताय नमः, लोहिताक्षाय नमः आदि गरिएका 21वटा मन्त्रहरूले पूजा गर्नुभयो भने कार्य सिद्धि हुन्छ। सन्तान सुख, शरीरको सुख, दाम्पत्य जीवनको सुख, दुई तीन विवाहको दोषलाई नाश पनि गराउने र जग्गा जमिनबाट राम्रो सफलता प्राप्त हुने, सम्पूर्ण अब्जसहरूबाट बच्नको लागि यो परम पवित्र दिव्य यो आएको छ मङ्गल चौथी। यो मङ्गल चौथी पूजा गर्नको लागि अहिलेको यहाँभन्दा पूर्व गर्दै आउनुभएको छ भने गर्नुहोला, नयाँ पहिलोपटक लिनको लागि भने जुरेको छैन, किनकि अहिले शुक्र अस्त भएको बेलामा नयाँ नलिनुहोला र मङ्गल चौथीको उद्यापन पनि अहिले हुने छैन, किनकि यो अस्त भएको बेलामा सुरु र अन्त्य दुइटै गर्न मिल्दैन। प्रिय दर्शकवृन्द, ल आजको लागि विभिन्न जानकारीमूलक नै नै जानकारीका साथ यदि यहाँले मसँग सम्पर्क गर्न चाहनुहुन्छ भनेदेखि आजको लागि म विशेष चितवनमा मेरो निवास रहनेछ। चितवन लायन्स चोक बालकुमारी कलेज मार्गमा ज्योतिष परामर्श सेवामा आज दिनभरि नै मेरो सेवा उहाँ हुनेछ। चितवनमा सम्पर्क गर्न चाहनुहुन्छ भने आसपासको हुनुहुन्छ भने आउनुहोला, सम्पर्क गर्नुहोला र ज्योतिष सम्बन्धी चिना लेख्न, चिना हेर्न, वास्तु सम्बन्धी विभिन्न जानकारीका लागि सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि चितवनमा। अब त जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बिहिबारको दिनमा दक्षिण दिशा साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिष परामर्श सेवा, नारायणगढ, बालकुमारी मार्ग, लायन्स चोक, चितवन। 9845082183, 8945082183। हवस् त ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।